नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ म फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो यो भिडियोमा चाहिँ हामी आज पनि ग्रेड 10 कम्पलसरी म्याथमेटिक्स ज्योमेट्रीसँग रिलेटेड सर्कल च्याप्टरको चाहिँ आजको यो सेकेन्ड भिडियो हो। यो सेकेन्ड भिडियोमा चाहिँ हामीले दुईटा रिलेसनहरू छन्, जुन रिलेसन चाहिँ विदाउट प्रुफ हामीले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ हैन। विदाउट प्रुफ, तर पनि हामी प्रुफ चाहिँ कसरी गरिन्छ अथवा कसरी एक्सेप्ट गर्ने, ब्लाइन्डली एक्सेप्ट त गर्ने कुरो भएन है। सर्कलको त्यो दुईटा रिलेसन्सको बारेमा डिस्कसन गर्नेछौँ। त्योभन्दा अगाडि हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ सर्कलसँग रिलेटेड डिफ्रेन्ट टर्म्सहरू, मोस्ट फ्रिक्वेन्टली जुन टर्म्सहरू युज हुन्छ त्यो टर्म्सहरू चाहिँ radius, diameter, arc, chord, sector, segment हैन, सर्कमफरेन्स, अनि त्यसपछि साइक्लिक क्वाड्रिलेटरल, तपाईँको कन्साइक्लिक पोइन्ट, साइक्लिक पोइन्ट्स है। अनि त्यसपछि के थियो इम्पोर्टेन्ट दुईटा एङ्गलहरू चाहिँ angle at the center standing on arc अनि angle at the circumference standing on arc। यी कुराहरू चाहिँ हामीले डिस्कसन गरिसक्यौँ। अब त यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। सेकेन्डको बारेमा पनि डिस्कसन गरेको थियौँ। आजको यस भिडियोमा चाहिँ म भाइ बहिनीहरूसँग दुईटा इम्पोर्टेन्ट जुन रिलेसन छ त्यो रिलेसन चाहिँ विदाउट प्रुफ चाहिँ हामी चाहिँ कसरी चाहिँ अब त्यसलाई चाहिँ एक्सेप्ट गर्ने त्यो प्रुफ पनि देखाउन चाहन्छु है। तर चाहिँ त्यसलाई चाहिँ हामीले खासै थियोरिटिकल्ली र चाहिँ एक्सपेरिमेन्टल्ली प्रुफ भेरिफाई गरिराख्नुपर्ने जरुरत छैन। जस्ट कन्सेप्ट मात्रै लिनुपर्छ, बुझ्नुपर्छ र त्यसलाई चाहिँ अरू थ्योरम्सहरू प्रुफ गर्दाखेरि, भेरिफाई गर्दाखेरि हामीले युज गर्न सक्छौँ। हेर्दा रिजन है, सपोज यो एउटा सर्कल भयो है। सर्कल भइसकेपछि सर्कलमा के हुन्छ, सेन्टर हुन्छ एउटा है। सेन्टर ओ छ मानौँ। अब यसलाई चाहिँ हेर्नुहोस् त, मैले एउटा एङ्गल बनाएँ सेन्टरमा, अनि यहाँ चाहिँ यो पोइन्टलाई ए माने, यो पोइन्टलाई बी माने भने this angle is angle at the center standing on arc AB। त्यसरी नै यहाँ कुनै एउटा पोइन्ट छ सी, अनि त्यसपछि यो सी र ए जोइन गरियो है, त्यसरी नै सी र बी जोइन गरियो भने यो एङ्गल सीलाई के भनिन्छ, angle at the circumference standing on arc AB। अब यो पोइन्ट सर्कमफरेन्समा छ, त्यसो भएर यो एङ्गललाई के भन्यो, एङ्गल एट the circumference. यो पोइन्ट सेन्टर हो, त्यसो भएर यसलाई के भनियो, एङ्गल एट the centre. तर यो दुइटैको अपोजिट आर्क हेर्नुहोस् त सेम छ। तब हाम्रो आर्म्सहरू हेर्नुहोस् त, यसको यो एङ्गलको आर्म्स गएर कहाँ टर्मिनेट भयो, कहाँ सकियो, कहाँ चाहिँ इन्ड भयो, यहाँ सर्कमफरेन्समा एबीमा भने यो चाहिँ आर्क भयो। त्यसो भएर यो angle is standing on arc AB भनेर हामीले मान्छौँ, अथवा this angle is subtended by arc AB भन्ने कुरो मानिन्छ। त्यसरी नै this angle is also subtended by arc AB र स्ट्यान्डिङ अन आर्क एबी। अब यही एङ्गलहरू र आर्कको एउटा रिलेसनहरू हामीसित छ, जुन हामी चाहिँ हेर्छौँ कसरी त भन्ने कुरो है त। अब फर्स्ट रिलेसन छ के हो, angle at center is equal to opposite arc। हेर्नुहोस् त, angle at center is equal to opposite arc of the circle। एउटा सर्कल छ, त्यो सर्कलमा चाहिँ एङ्गल एट the centre छ, सेन्टर एङ्गल भइसक्यो त्यसको अपोजिट आर्क हुन्छ भने त्यो सेन्ट्रल एङ्गलहरू चाहिँ आर्कलाई चाहिँ के भनिँदो रहेछ, इक्वल मानिँदो रहेछ। अब कसरी हेर्नुहोस् त, एङ्गल त एङ्गल डिग्रिजमा, ग्रेडमा होइन, डिफ्रेन्ट अफ the रेडियनमा मेजर हुन्छ, तर आर्क भनेको त आर्क त हाम्रो कर्भ लाइन हो। त्यो कर्भ लाइन भनेको त डिग्रीमा मेजर हुन्छ र कर्भ लाइन हेर्नुहोस् त। अब यो भयो circle, suppose this is center O। अब यहाँ चाहिँ हामीले यसरी चाहिँ एङ्गल एट the centre बनायौँ है। यो इन्डिङ पोइन्टहरू कहाँ छ, सर्कमफरेन्समा छ, हामी सर्कमफरेन्समा लिन्छौँ। त्यसो भएर this angle O is angle at the center standing on arc AB। यही आर्क एबी नै के भयो, अपोजिट आर्क हो। अब यसले के भन्छ भन्दा angle at the center, angle at the center भनेको यो एङ्गल हो है, is equal to opposite arc। Opposite arc भनेको यहाँ के छ, एबी छ। यो दुईटाको चाहिँ भ्यालु इक्वल हुन्छ अरे। अब चाहिँ यो एङ्गल र यो एङ्गल चाहिँ के हुन्छ अरे? इक्वल। यदि यो चाहिँ तपाईको 60 डिग्रिज भयो भने यो आर्क पनि 60 डिग्रिज हुँदो रहेछ। यसलाई भनेपछि आर्क पनि डिग्रिजमा मेजर गर्न सकिँदो रहेछ। सेन्टिमिटर किलोमिटरमा मात्र होइन, मिटरमा मात्र होइन, इन्चमा मात्र होइन, यसलाई एङ्गलको फर्ममा पनि लिइँदो रहेछ, मेजर गर्न सकिँदो रहेछ भन्ने कुरो बुझ्यो। यो दुईटा चाहिँ इक्वल हुन्छ अरे। अब कसरी त्यो कुरो म एकचोटि सर देखाउन चाहन्छु है त। अब यसलाई हामीले भेरिफाई गर्नुपर्ने जरुरत छैन, जस्ट कन्सेप्ट मात्र लिने हो। अब भाइ बहिनीहरूले प्रोट्र्याक्टर त युज गर्नुहुन्छ, एङ्गल मेजर गर्दाखेरि चाहिँ प्रोट्र्याक्टर युज गरिन्छ। सपोज अब मैले यो रफली है प्रोट्र्याक्टर ल्याएको छैन, हेर्नुहोस् त, मानौ कि यो प्रोट्र्याक्टर हो भनेको सेमी सर्कल हैन, half of the circle semi circle. यो प्रोट्र्याक्टर भयो। प्रोट्र्याक्टर भइसकेपछि यसमा डायमिटर हुन्छ अनि यहाँ सेन्टर, यो सेन्टर भयो। हामीले एङ्गल मेजर गर्दाखेरि जहिले पनि यसलाई चाहिँ सेन्टर मानिन्छ। अब यसमा चाहिँ लेफ्ट साइडबाट र राइट साइडबाट दुइटैबाट 0 डिग्री, यहाँबाट 0 डिग्री सुरु भने 0, अनि यसरी 90 अनि 180 भएर टर्मिनेट हुन्छ। त्यसरी नै यहाँबाट सुरु भयो भने 0 डिग्री, 10 डिग्री, 20 डिग्री, यसरी 90 अनि त्यसपछि 180 clockwise anti clockwise angle measure गर्न सकिन्छ। कुनै एउटा चाहिँ मेजर गरौँ, लाई लिउँ। यो सपोज 0 डिग्री भयो है। अब यतातिर कतै चाहिँ तपाईँको 10 डिग्री छ मानौँ, त्यसपछि यो गएर चाहिँ यो 90 डिग्री भयो, यतातिर 180 डिग्री भयो। अब यतातिर ल मानौँ 60 डिग्री छ है। भनेपछि यसरी हाम्रो यो प्रोट्र्याक्टर भयो। मैले रफली यो प्रोट्र्याक्टर हो भनौँ है त। यो चाहिँ के भयो? प्रोट्र्याक्टर है। रफली सपोज गरौँ यो प्रोट्र्याक्टर हो। हामीले के भेरिफाई गर्दैछौँ, के हेर्दैछौँ भन्दा angle at the center is equal to opposite arc. यो प्रोट्र्याक्टरले हामीलाई सजिलै दिन्छ यसले चाहिँ। अब हेर्नुहोस् है त, मैले यदि यो त अलरेडी जोइन छँदैछ, यदि यो 60 डिग्री यसलाई चाहिँ यहाँ जोइन गर्यो भने यो एङ्गल हेर्नुहोस् त, यो एङ्गल भनेको कति डिग्री हो? यो 60 डिग्री हो। यो पनि 60 डिग्री हो, यो पनि 60 डिग्री हो, यो पनि 60 डिग्री हो। अनि यहाँ 0 degree, 10 degree, 20 degree, 30 degree, 40 degree, 50 degree, 60 degree भनेर यहाँ दिएको छ। हेर्नुहोस् त, भनेपछि यो पनि के भयो? यो पनि 60 डिग्री हो। भनेपछि यो प्रोट्र्याक्टरले हामीलाई के दियो भन्दा यो एङ्गल सेन्टर चाहिँ 60 डिग्री, किनभने प्रोट्र्याक्टर युज गर्दाखेरि यहाँ 60 डिग्री, यो 0 डिग्री, 0 डिग्री, 60 डिग्री हामीले यो हेरिन्छ नि त हैन। भन्दाखेरि यो एङ्गल एट the centre र यो चाहिँ इक्वल छ। अब यो भनेको के हो त? प्रोट्र्याक्टर भनेको त हाफ अफ the circle हो, सेमी सर्कल हो। यसमा पनि त यो कर्भ लाइन हो, भनेको यो आर्क हो नि त, यो त आर्क हो, यो आर्क हो, यो एङ्गल एट the centre हो। भनेपछि एङ्गल एट the centre र आर्क के हुँदो रहेछ? इक्वल हुँदो रहेछ। भाइ बहिनीहरू, प्रोट्र्याक्टरले हामीलाई यसरी सिकाउँछ। यो प्रोट्र्याक्टर हो। यदि तपाईँले यो कुनै एङ्गल 90 डिग्री छ भनेर भन्नुभयो भने यो 90 डिग्री, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री भने यो चाहिँ आर्क, यो आर्क पनि 90 डिग्री हो। यो 90 डिग्री हुनुको अर्थ यो आर्क पनि 90 डिग्री हो। हेर्नुहोस् हैन, यो आर्क पनि 90 डिग्री हुँदो रहेछ भन्ने कुरो हामीलाई प्रोट्र्याक्टरले सिकाउँछ र हामीले यो युज गर्दै आएको हो। भनेपछि यसरी हामीले के देख्यौँ, के बुझ्यौँ भन्दा angle at the center is equal to opposite arc. अलिकति कन्सेप्ट नयाँ भएको हुनाले सुरुमा चाहिँ हामीले यसलाई चाहिँ याद गर्न अलिक कस्तो कस्तो लाग्छ। भनेपछि के हुँदो रहेछ त भाइ बहिनीहरू, angle at the center is equal to opposite arc if the arc is measure in degrees or grades or एङ्गलको रूपमा लियो भने। अब भनेपछि यो सर्कल भयो है, सपोज यो centre, this point is A, this point is B। अब यहाँ हामीले के देख्यौँ भन्दा यो एङ्गल एट the centre र अपोजिट आर्क एबी के हुँदो रहेछ? इक्वल हुँदो रहेछ। अब यसलाई कसरी लेख्ने हैन, लेख्दाखेरि यसरी लेख्ने चलन छ। हेर्नुहोस् त, एङ्गल एओबी यो भनेको त angle at the center, angle at the center R भनेको के हुन्छ? एबी। यहाँ हेर्नुहोस् त, ए र बी, एबी। यसैलाई is equal to arc AB भनेर यसरी लेख्ने चलन छ। तर यहाँ चाहिँ यो चाहिँ एङ्गल भयो, यो चाहिँ आर्क भयो। अब आर्क भनेको त जहिले पनि एङ्गलकै रूपमा मात्र युज हुन्छ भन्ने कुरो छैन, लेन्थको रूपमा कर्भ लाइन हो, लेन्थको रूपमा त्यसो भएर पनि युज भएको हुनसक्छ। अब यहाँ चाहिँ यो एङ्गल भइसकेपछि यो पनि डिग्रिज अथवा ग्रेड्स अथवा चाहिँ रेडियनमा युज भएको छ, एङ्गलको रूपमा लिएको छ भन्ने कुरो बुझ्नुपर्छ। र यसको लागि चाहिँ के सिम्बल युज गरिन्छ? यहाँ एउटा डिग्रीको सिम्बल यसरी दिइन्छ। यसलाई के भन्छ? Angle at the center is equal to opposite arc if the arc is measured in angle degrees, होइन त? यसरी चाहिँ लेख्न सकियो। अथवा यसैलाई यसरी पनि लेख्न सकिन्छ, यो बी यसरी तिनवटा लाइनहरू यसरी युज गरेर पनि आर्क एबी भन्न सकिन्छ। भाइ बहिनीहरू, यो कुरो चाहिँ हामीले के को थ्रुबाट चाहिँ देख्न सक्यौँ, भेरिफाई गर्न सक्यौँ भन्दा प्रोट्र्याक्टरमा यही नै युज हुन्छ। तपाईँको प्रोट्र्याक्टरमा युज हुने भनेको यही हो। यसलाई तपाईँले घरमा प्रोट्र्याक्टर, अहिले प्रोट्र्याक्टर छ भने निकालेर हेरिहाल्नुहोस्। यो चाहिँ तपाईँको प्रोट्र्याक्टर भयो। अनि त्यसपछि प्रोट्र्याक्टरमा चाहिँ 0 degree, 10 degree, 20 degree, 30 degree यसरी नै गइराखेको हुन्छ। यो यसरी गएको हुन्छ। यहाँ सेन्टर हुन्छ। ल मानौ यो ओ भयो। यदि तपाईँले कुनै एङ्गल मेजर गर्नु पर्यो भने यो एङ्गल हेर्नुहोस् त, यो एङ्गल त कति डिग्री हो? 30 डिग्री। कसरी थाहा भन्दाखेरि 0देखि 30, यो यहाँ यसले देखायो। अब यो यहाँ पनि त यो भनेको कर्भ लाइन हो। अनि यो चाहिँ त के भयो? हाफ अफ the circle. यसलाई तपाईँले चाहिँ एउटा कम्प्लिट सर्कल पनि बनाउन सक्नुहुन्छ, होइन? भनेपछि यो एङ्गल एट the centre पनि कति मानिन्छ? 30 डिग्री नै मानिन्छ। भनेपछि यो आर्क पनि 30 हो। यसरी यो आर्क पनि 30, यो एङ्गल पनि 30 डिग्रिज भयो। त्यसो भएर angle at the center is equal to opposite arc. अब यो भनेको एउटा कन्सेप्चुअल कुरो भयो। यसलाई चाहिँ हामीले एक्सेप्ट गर्ने हो, यसरी एक्सेप्ट गर्ने हो। यसको कुनै भेरिफिकेसन हामीलाई चाहिँदैन। अब यसको युज चाहिँ फेरि ठुलो छ, यसलाई हामीले युज गर्न सकिन्छ। अब अर्को चाहिँ एउटा रिलेसन छ, त्यो रिलेसन हामी डिस्कसन गर्छौँ है त। त्यसरी नै अर्को रिलेसन छ, angle at circumference is equal to half of opposite arc. हेर्नुहोस् त, अब यो रिलेसन छ। मैले यो टर्म्स चाहिँ, हुन त यो टर्म्सहरू न्यू टर्म्स चाहिँ यसमा चाहिँ यो दुईवटा रिलेसन छ जुन हामी डिस्कसन गरिराखेका छौँ सर्कलको। एउटा angle at the center is equal to opposite arc हामी देखिसक्यौँ, होइन? त्यसरी नै हेर्नुहोस् त, एङ्गल एट सर्कमफरेन्स भनिदियो, एङ्गल एट सर्कमफरेन्स होइन is equal to half of one half of opposite arc. अब यो कसरी भन्ने कुरो हामी फेरि पनि प्रोट्र्याक्टरकै हेल्पले चाहिँ लिन सक्छौँ। अब त्योभन्दा अगाडि हेर्नुहोस् त, यो एउटा सर्कल छ होइन, यहाँ ए छ, यहाँ बी छ, एउटा पोइन्ट, यो सी छ। यी तिनवटै पोइन्टहरू कहाँ छन्? सर्कमफरेन्समा छन्। बी र ए जोइन गर्नुभयो स्केल लिएर, बी र सी जोइन गर्नुभयो। त्यसरी नै यो एङ्गल भनेको angle at the circumference standing on arc AC हो। अब यसले यो अनुसार यसले के भन्छ भन्दा, अब यदि यो एङ्गल, यो आर्क चाहिँ तपाईँको 60 डिग्री छ भने यो चाहिँ कति हुन्छ अरे? 30 डिग्री हुन्छ अरे। यो आर्क चाहिँ 60 डिग्री छ भने यो एङ्गल एट the circumference के हुन्छ? हाफ हुन्छ, 30 डिग्री। यो 50 भयो भने यो 25, यो 90 भयो भने यो चाहिँ त 90 डिग्री भयो भने यो चाहिँ 45 डिग्रिज भन्ने हाफ हुने भयो। अथवा यो 30 डिग्रिज भएपछि यो डबल हुन्छ, होइन? यसैलाई चाहिँ हामीले अर्को तरिकाले चाहिँ के गर्न सकियो भन्दा arc is 2 times of angle at the circumference भन्ने कुरो बुझ्यो। अब यसलाई चाहिँ प्रोट्र्याक्टरबाटै हेर्ने हो, यसको पनि हामीलाई प्रुफ चाहिँदैन, हामीले जस्ट कन्सेप्ट लिने हो प्रोट्र्याक्टरको हेल्पले है त। अब म चाहिँ प्रोट्र्याक्टर एउटा रफली प्रोट्र्याक्टर बनाउँछु। हेर्नुहोस् त, यो एउटा प्रोट्र्याक्टर छ मानौँ है। भाइ बहिनीहरू, यो चाहिँ एउटा प्रोट्र्याक्टर हो है। यहाँ चाहिँ ओ छ, सेन्टर छ। अब यो 0 डिग्री मानौँ, यहाँ छ 60 डिग्री। यो 60 डिग्री पोइन्टलाई चाहिँ ओसँग जोइन गर्यो भने यो एङ्गल के भयो? 60 डिग्री भयो है। त्यसरी नै यहाँ यो पनि त पोइन्ट छ। अब यसरी यो चाहिँ प्रोट्र्याक्टरलाई चाहिँ हामी एउटा हाफ अफ the सर्कललाई कम्प्लिट गर्न सक्छौँ। यो माथिको पार्ट चाहिँ के भयो? प्रोट्र्याक्टर भयो, half of the circle, semi circle है त। अब यदि हामीले यो 60लाई यो पोइन्ट त केमा छ भन्दा सर्कमफरेन्समा छ। अब यदि यो पोइन्टलाई चाहिँ यो पोइन्टसँग जोइन गरियो जुन सर्कमफरेन्समा छ, यसलाई चाहिँ मानौँ पी। अब हेर्नुहोस् त, this angle is angle at the center। यसको अपोजिट आर्क भनेको यो भयो। हेर्नुहोस् त, यो आर्क भयो है, जुन चाहिँ कति छ? 60 डिग्री छ। अनि this angle is angle at the circumference। यसको पनि अपोजिट आर्क भनेको यो भयो। यो एङ्गल र यो एङ्गलको अपोजिट आर्क भनेको यही हो, यो दुइटैको हो। त्यो हेर्नुहोस् त, यो एङ्गल, यो पोइन्ट चाहिँ सर्कमफरेन्समा छ, त्यसो भएर यो एङ्गल चाहिँ के भयो? Angle at the circumference. यसको दुईटा आर्म छ, एउटा फर्स्ट आर्म यो छ, सेकेन्ड आर्म यो डायमिटरै भयो, अनि यो चाहिँ के भयो? आर्क भयो। त्यसरी नै यो सेन्ट्रल एङ्गल, यो सर्कमफरेन्स एङ्गल। हेर्नुहोस् है त, अब यो कति डिग्री छ? 60 डिग्री छ, यो 60 डिग्री छ। अब हेर्नुहोस् त, यो के हो भन्दा रेडियस हो, यो के हो भन्दा यो पनि के हो? रेडियसै हो। यो दुईटा radii of same circle are equal, एउटै सर्कलमा रेडी त इक्वल हुन्छ। अब हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो ट्रायङ्गल चाहिँ कस्तो किसिमको ट्रायङ्गल बन्यो? Isosceles triangle। अब यो आइसोसेलिस ट्रायङ्गलमा यो एङ्गललाई र यो एङ्गललाई के मानिन्छ? बेस एङ्गल मानिन्छ। अब बेस एङ्गल हेर्नुहोस् त, यदि बेस एङ्गल्सहरू त इक्वल हुन्छ भनेर हामीले पढेछौँ। यदि यो चाहिँ ए डिग्री भयो भने यो पनि ए डिग्री नै हुन्छ। अनि हामीले यो ट्रायङ्गलको लागि यो एङ्गल भनेको के हो? एक्सटेरियर एङ्गल हो। क्लास 8मा 9मा हामीले के पढिसकेका छौँ भन्दा exterior angle of a triangle is equal to sum of two opposite interior angle भन्ने कुरो हो। भनेपछि यो ए, यो ए हेर्नुहोस् त, ए प्लस ए, यो दुईटा एङ्गललाई जोड्दाखेरि यो एङ्गल आउँछ। भनेपछि यो के भयो? 60 डिग्री। त्यसो भएर यो भनेको 2A, 2A is equal to 60 degree, A is equal to कति आउँछ? 30 डिग्री। यो टूले उतातिर डिभाइड गर्दाखेरि कति आउने भयो? 60लाई 30 डिग्री। भनेपछि यो त 30 डिग्री आयो, अथवा यो 60 हुन्छ भने यो कति आउँछ? 120 डिग्री आउँछ, होइन? अनि यो तिनवटा एङ्गल एड गरिदिनु भयो भने कति हुन्छ? 180 डिग्री हुन्छ। अनि ए को भ्यालु कति आउँछ? 30 डिग्री आउँछ। हेर्नुहोस् त भाइ बहिनीहरू, अब यहाँ चाहिँ जुनसुकै मेथड यो एङ्गल कति आयो? 30 आयो। अब हामीले बुझ्नुपर्ने कुरो के छ भन्दा यो एङ्गल 30 डिग्री छ, यो आर्क भनेको त यो कति डिग्री हो? 60 डिग्री हो। यो चाहिँ 60 डिग्री हो। हेर्नुहोस् त, 30 is half of 60 degree। 30 भनेको त 60को हाफ हो नि। अब यो 30 भनेको angle at the circumference and this is arc हो। यसरी हामीले प्रोट्र्याक्टरको हेल्प लिएर क्लास 9 8को हेल्प, त्यो एक्सटेरियर एङ्गलको हेल्पबाट बुझ्यौँ। के बुझ्यौँ भन्दा angle at the circumference is half of angle at the, sorry, opposite arc भन्ने कुरो बुझ्यो। भनेपछि यो एउटा सर्कल छ, यसमा चाहिँ मैले यसरी एबिसी एउटा एङ्गल एट the circumference बनाएँ। यो एङ्गल, यसको अपोजिट आर्क भनेको के हो? एसी हो। अब यसैलाई हामी कसरी लेख्न सक्छौँ भन्दा एङ्गल एबिसी, यो एङ्गल एबिसी भनेको एङ्गल एट सर्कमफरेन्स हो। Angle at circumference is equal to भन्दाखेरि is equal to लेख्ने, अनि त्यसपछि हाफ भन्यो, हाफ भनेको 1/2 भयो, अफ भनेको times opposite arc, opposite arc भनेको यहाँ के छ? एसी हो, आर्क एसी। तर यहाँ एउटा चाहिँ एङ्गल भयो, यहाँ एउटा आर्क भयो। यसो आर्कलाई पनि हामीले एङ्गलमै मेजर गरेका छौँ भन्दा यहाँ चाहिँ डिग्री सिम्बोल अथवा तिनवटा लाइन ड्र गर्ने भनेको थिएँ, त्यसरी गर्न सकियो। त्यसो भएर angle at the circumference is half of opposite arc। भाइ बहिनीहरू, यो कुरो चाहिँ प्रोट्र्याक्टरले सिकाएको हो हामीलाई, प्रोट्र्याक्टरले दिएको हो। हेर्नुहोस् त, यस्तो कुराहरू प्रोट्र्याक्टरमा लुकेको रहेछ। जहिले पनि हामी चाहिँ प्रोट्र्याक्टरको हेल्पले चाहिँ एङ्गल मात्र मेजर गऱ्यौँ, तर चाहिँ यदि यो प्रोट्र्याक्टर छ, म फेरि पनि रफली देखाउँछु, यो प्रोट्र्याक्टर भयो है, यहाँ ओ मानव सेन्टर भयो, सेन्टर the protractor भयो। त्यसपछि यहाँ 0 डिग्री, तपाईँले यहाँ चाहिँ तपाईँको यसमा 50 डिग्री भने यो आर्क चाहिँ कति डिग्री मानियो? 50 डिग्री भयो।
यो आर्कलाई चाहिँ 50 डिग्री मानिन्छ, हैन? तपाईले यो 50 डिग्रीलाई चाहिँ सेन्टरसँग जोइन गर्नुभयो, यही 50 डिग्री पोइन्टलाई चाहिँ गएर चाहिँ यहाँ जोइन गर्नुभयो भने हेर्नुस् त, this is angle at the center, this is angle at the circumference। किन भन्दा यसलाई त हामीले सर्कल यसरी चाहिँ कम्प्लिट पनि गर्न सकिन्छ। अनि त्यसपछि यो 50 भएपछि यो पनि 50 हो, किन भन्दा हामीले एङ्गल मेजर गर्दाखेरि प्रोट्र्याक्टर युज गर्दा यो एङ्गल 50 हुन्छ। तर यो एङ्गल कति हुन्छ भन्नलाई हेर्नुस् त, यो त रेडियस भयो, दुईटा रेडी भयो, यो रेडियस हो, यो पनि रेडियस हो, भनेपछि यो त के भयो? आइसोसेलिस ट्रायङ्गल भयो। आइसोसेलिस ट्रायङ्गल भनेपछि यसलाई चाहिँ एक्स मान्ने भने यो पनि के भयो? एक्स डिग्री, किनभने base angles of the isosceles triangle। अनि त्यसपछि यो 50 डिग्री भइसकेपछि यसलाई चाहिँ एक्सटेरियर एङ्गल पनि भनिन्छ। यहाँ चाहिँ x plus x is equal to के आउँछ? 50 डिग्री आउँछ। अनि त्यस भएर यो चाहिँ 2x is equal to कति भयो? 50। X is equal to कति हुन्छ? 50 by 2 is equal to x को भ्यालु कति आउँछ? 25 डिग्री। भनेपछि यो कति रहेछ? 25 डिग्री। हेर्नुहोस् त, सर्कमफरेन्स एङ्गल 25 हुँदाखेरि यसको अपोजिट आर्क, अपोजिट आर्क भनेको त यो हो नि, यो कति रहेछ? 50 डिग्री। त्यसो भएर यसको र यो आर्कको रिलेसन चाहिँ के हुँदो रहेछ? हाफ डबलको रिलेसन हुँदो रहेछ। Arc length is 2 times of angle at the circumference, arc is 2 times of angle at the circumference भन्ने कुरो बुझ्यो। Arc is equal to central angle, यो कुरो चाहिँ तपाईहरुले याद गर्नुहोस् है त बाबु। भाइ बहिनीहरू, angle at the center is equal to opposite arc, angle at the circumference is equal to half of opposite arc। यो दुईटा रिलेसन चाहिँ विथआउट प्रुफ यसरी हेरेर चाहिँ हामीले कन्सेप्ट लिने हो। अब यो दुईटा रिलेसन्सहरू अरू थ्योरमहरू जुन हामी अर्को भिडियोमा चाहिँ हामी थियोरिटिकल्ली चाहिँ प्रुफ गर्छौँ त्यसमा युज हुन्छ, यति कुरो चाहिँ बुझ्नुहोस् है त।